गुड मर्निङ लभहरू, welcome to my channel फेरि हो। Welcome from Ghorai Dang, आफ्नै गाउँठाउँदेखि welcome हजुरहरूलाई। अनि आजको भिडियो चाहिँ म हजुरहरूलाई कहाँ लग्नलाई भिडियो लिएर आएँ भन्दाखेरिमा हामीहरू कञ्चनपुर शुक्लाफाटा नेसनल पार्क अन्टान्छौँ आज चाहिँ। आज चाहिँ भन्दा पनि हामी अहिले चाहिँ निस्किन लागेका छौँ। साँझ साँझ पऱ्यो, कति बज्यो होला त? लगभग 5 बजेर 18 मिनट गयो। आजभन्दा पनि अब यो भिडियोमा चाहिँ हजुरहरूले साँझको क्लिपहरू योहरू त्योहरू बाटोमा हेर्दै जानुहुनेछ। हामीहरू यही भिडियोमा चाहिँ हजुरहरूलाई शुक्लाफाटा नेसनल पार्क कञ्चनपुर फारवेस्टतिर क्लिपहरू हेर्नुहुनेछ। अनि यो चाहिँ हामीले नयाँ ट्राई गर्दैछौँ होइन, धेरै भयो नगरे। योभन्दा पहिला हजुरहरूलाई पनि थाहा छ र भ्लग मात्रै दिए ल केटा यस्तो ल यस्तो उस्तो, तर यो पटक चाहिँ नेसनल पार्कतिर हो के होर्लो गर्नु, हामीहरू पनि एउटा प्रोजेक्टदेखि जान लाग्यो। त्यो भए हुनाले अब त्यो बाटोको अलिअलि क्लिपहरू, त्यो बाटोको भन्दा पनि त्यो भइरहेको कुराहरूको अलिअलि क्लिपहरू त दिने नै छौँ कि, तर हो त्यस्तो खालको दिने नै छौँ कि नेसनल पार्कभित्र गएर नि के हल्ला गर्नु, यो पटक त्यो वाला र भिडियो पनि बनाइहालौँ, तर यो चाहिँ ट्राई गरौँ न भनेर यो नयाँ खालको नयाँ टेस्ट हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला होइन।
सिनेमाग्राफी टाइपको हुन्छ नि,
नयाँ टेस्ट दिन खोजिरहेछौँ, खासै पर्फेक्ट दामीवाला त हुन्न थाहा छ, त्यही पनि ट्राई चाहिँ बवाल गर्नेछौँ। अनि अब यही भिडियोमा एकछिनपछि धेरै लामो पनि बनाउने प्लानिङ छैन, छोटो यसपछि हल्का हल्का क्लिपहरू इन्जोय गर्दै अलिअलि र क्लिप पनि बिचमा जोड्ने नै छु म। अनि सब इन्जोय गर्दै इन्जोय गर्दै इन्जोय गर्दै नसिबमा रहेछ भने शुक्लाफाटाको बाघसँग दाको यो सेल्फीहरू पनि हेर्नु नै छ। अनि बाँकी त हाम्रो अलिअलि रेडी भए जस्तै जस्तै गर्मीमा अब के चेक भन्छ यसलाई, आउटफिट चेक भन्छ के चेक भन्छ होइन, वाचिन त नवाचिन त।
कस्तो पुरै देखेन नि।
अनि केटा यो चाहिँ हाम्रो पोइजन ट्री है। फेरि यो आन्दोलन सान्दोलन भएर आजभोलि राजनीति साजनीति तिमीहरूले पनि धेरै बुझ्ने भएको छौ, म पनि बुझ्ने भएको छु। अनि फेरि अरू अन्यथा बुझ्ला, फेरि रुखसुख बुझ्ला होइन। यो चाहिँ हाम्रो पोइजन ट्री हो होइन, कतिलाई थाहा छ कतिलाई थाहा छैन। त्यो बहानाले फेरि सुरुमै यसो बताइदियो क्या, ठिक छ, माहौल त्यस्तै छ नि त, त्यही भएर बाई बाई।
यसपालि चाहिँ नयाँ टेस्टसँग सब भनिसकेका छन्, ठिक छ, ट्राई गरौँला।
त्यसले अनि यो पटक फेरि हाम्रो केटाहरू हजुरहरूले चिने हाम्रो केटाहरू चाहिँ अरू देख्नु हुँदैन, दुई भाइ मात्र होइन, हजुरहरूले नचिने फेसहरू चाहिँ धेरै देख्न सक्नुहुन्छ। फोन आयो,
ठ्याक्कै केटाहरू भन्ने गोलीको फोन आयो, निस्किनुपर्छ हामीले अब।
ठिक छ, निस्किएको, बाई बाई। ल निस्किसक्यौँ हामीहरू चाहिँ यसरी। अनि हजुरहरूलाई म घोराइको दामी दामी ठाउँ देखाउँछु ल, दामी भन्दा नि बाटोमा परेको ठाउँ ल, हिँड्न लाग्यो बेला। अहिले जाँदाखेरि चाहिँ आफ्नै आफ्नै राजा बाबुमा गइरहेछौँ कि, यो चाहिँ अहिले केटाहरूलाई छाडिदिएर हामीहरू चाहिँ बसमा जाने हो।
केटाहरू चाहिँ छोड्न आएको थियो हामीलाई यहाँसम्म। अब चाहिँ हामी यसपछि चाहिँ त्यो चेन्ज गर्छौँ होला।
ल बाई बाई भन्थ्यो, ठिक छ, ल बाई बाई भन्थ्यो, ल ठिक छ, बाई बाई भन्थ्यो।
ल
ल ठिक छ, केटाहरू जान्छ, ल दुई चार दिनमा भेटौँला।
ल
राम्रोसँग जानु।
ल
हामी त्यो गानामा चाहिँ बनाउन नबिर्से है। बर्दियाको।
ल गोलु,
बर्दियाको इन्डस्ट्रीको नि हालिदिने कसले?
ल राम्से राम्रोसँग पढ्नु, अब चाहिँ भविष्य बनाउनु पर्छ यसपछि 12 पछि है।
ल 31,000 31,500 अरे अहिले नसकिरहेको अनि
ल केटा हो, बाई बाई। ल यो
एकदम राम्रो मान्छेसँग भेट भयो कि हाम्रो त नि,
मार्केटिङ गर्छु त
एकदम लभली मान्छेसँग भेट भयो कि। के के भन्छ आफ्नै ब्रान्डहरू बेच्नेवाला
निस्क्यौँ हामी चाहिँ। अब गाडी आउँछ होला, रात परिसकेछ यार केटा हो, बाहिर त के आइसक्यो र गाडी आएको छैन साथी यार। किन अहिलेसम्म गाडी आइदिएन नि? तर आउनु पर्ने चाहिँ होइन र, गाडी चाहिँ आइदिएर रहेछ के।
अझै
तिनीहरूलाई के हतार थियो क्या यार?
किन बोलाउनु त फेरि हामीलाई अझ 6 बजे
ओए अब सुसु लागेको छ यार, भित्रै भागेर लाग्दा भएपछि कस्तो हुन्थ्यो त।
गरेर अब हुन्छ
यस्तै छ केटा हो। 6 बजे भने गाडी यो टुरमा सधैँ नै यस्तै हो केटा।
त 7 बजेसम्म नेपाली टाइममा 7 बजेसम्म भन्ने हुन्थ्यो, 9 बजेसम्म भर्खर आइरहेको छ। ठिक हो, ठिक हो, गएर गएर एज अलवेज लास्टमा हो। अनि तिमीहरूलाई म कहिले स्न्यापको क्लिपहरू भेट्यो भने देखाउँला। बसमा जस्तो आनन्द फेरि बाइकमा हुन्न केटा, सुती सुती हो, हो यस्तो भन्ने जस्तो छ र सुती सुती जाने हो केटा, खुट्टा यहाँ माथि राखेर अहिले।
ओए गाडी किन यस्तो छ, हेर त, हेर त।
ओइ यस्तो रहेछ बिन्दास पछाडि। अट्न त अट्छन् सबै।
यता साइड छोड
मलाई त शङ्का लाग्यो गाडी देखेर त। को छ लास्टमा?
केटाहरू सब रहेछन् अनि केटाहरू जान्नु नला भनेर यता साइड मिलाउँ ल केटा हो, यता साइड चाहिँ म अब यहाँ एकछिन झगडा खेल्छन्, को कहाँ बस्ने हुन्छ। झगडा भन्दा पनि रमाइलो हुन्छ नि त केटा हो, त्यो रमाइलो हेरौँ न। खै यो टोली कुनै पनि बस्न पाएको छैन, त्रिपल त्रिपल मिल्ने होला होइन। सही छ सही छ, मिल्नु पर्यो होइन।
मिल्नै पर्यो।
अनि लास्टमा के हुन्छ भने केटा एकछिनपछि केटाहरूलाई हटाएर क्याबिनमा पठाएर सब पछि बस्छन् के अरे। केटीहरूको फेरि जलवा हुन्छ त्यस्तो यस्तो, कोही बस्न पाएको छैनन् कि पाइयो सबले।
पाएको छैन होला, नबस्यो होला कि ब्याग प्याक गर्दै होला।
नाइ ठिक छ ठिक छ ठिक।
अब केटीहरू र केटाहरूको ब्याटल चल्छ। ब्याटल ऱ्यापको कान्छा नदेखा धेरै स्याम्पल हो के।
निस्किँदाखेरि हल्ला गर्दै जाउन् कि भन्ने सोचो, हल्ला चाहिँ गरेनन्, केटाहरू अगाडि जानु पर्यो अरे।
साथी हल्ला गरिदिउ त एकछिन।
को को टोली जान्छ त अब अघि है? हामी चाहिँ जान्नौँ,
हामी त जान्नु, हामी बरु यता अघि चाहिँ जान सक्छौँ होइन।
हामी यहाँ चाहिँ जान सक्छौँ, तर हामी अघि चाहिँ जान्नौँ।
ठिक छ, अगाडि
हामी ननिस्के पनि सिट पुग्छ कि यिनीहरूलाई, हामी ननिस्के पनि सिट पुग्छ, केटाहरू निस्किन्छन्। ठिक जाम।
पर्दैन केटाहरू, यही त राम्रो हुन्छन्। आटी आटी
हामीहरू पर्दैन फेरि, हामीहरू पर्दैन, हामीहरू अघि बस्यौँ भने टुर्को पर्छन्।
ल जाऊ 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 ल।
ल हामी चाहिँ जानु पर्दैन, केटाहरू जान्छन्। तिनी चाहिँ यहाँ किन बसेका छन् त? तिनीलाई त्यहाँ भेट्दा हानिदिन्छन् नि, सबलाई हटाइदिन्छन् केटीहरूले। डेन्जर अहेड है, केटीहरू भएपछि डेन्जर हुन्छ यहाँ। हामी चाहिँ पर्दैन फेरि, हामी चाहिँ जाने होइन। निस्किँदैछन्,
हुँदैछ है। आओ बस बस बस, सबै मिलेर बस्नुपर्छ, मिलेर मिलेर।
मिलेर छन् क्या।
हाम्रो सर हुनुहुन्छ है दाजु।
एकछिन हल्ला गरौँ भने जाम्ला के नि,
एकछिन निस्किँदा चाहिँ हल्ला कहाँ पुग्यौँ हामी? ट्राफिक चोकमुलाई। ओए टुरा जस्तो हल्ला गराउ न एकछिन।
ठाउँ मिलेपछि गर्छन् क्या। टोली चाहिँ निस्क्यो, 7 बजेतिर जाने कुरा थियो, अहिले कति बज्यो? टाइमसँग दिउँ न होइन, नयाँ नयाँ चेन्ज के केटा हो तिमीहरूलाई। 8 बजेर 54 मिनट भयो, यहाँदेखि चाहिँ निस्क्यौँ हामीहरू। अनि हामीहरू नेसनल पार्क जाने हो कि, नेसनल पार्क जानलाई चाहिँ बिहान पख पानी खाना हुन्छ, जनावरहरू गएको बेला बाघ पनि नहेर्नु। अनि जनावर हेर्ने नियतमा जाँदै थियौँ कि, तर ढिलो भयो। कति बेला कतिको कुदाउँछ गाडीले, त्यही अनुसार बिहानको जनावरहरू नछुटाउला सकेसम्म होइन। हजुरहरूले पनि हेर्न पाउने, हामीले पनि हेर्न पाउने वातावरणसँग बस कुद्यो भने हो, नत्र ढिला भएको केटा हो, फेरि जाने हेर्नै नपाउने, नेसनल पार्क गएको थियौँ आएको थियौँ मात्र हुन्छ। त्यस्तो चाहिँ नहोस् सकेसम्म भन्ने तरिकाले यात्रा सुरु हाम्रो आफ्नै गाउँठाउँबाट घोराइदेखि। अब एकपटक हल्ला गरौँ न त नि। ल है ल, हुँदैछ, हुन्छ सुरु, अब सुरु हो।
जाँदाखेरि त खुसियाली हुनु पर्यो नि होइन? कराउ कराउ कराउ।
जाँदाखेरि सिटको टेन्सन, फर्किँदाखेरि चाहिँ नसकियोस् नसकियोस् वाला टेन्सन हो कि यो सबलाई हुने हो। यो गोग्ली गटेस नाच्छन् कि नयाँ टोलीहरूसँग आउने अनि नयाँ नयाँ अनुभवहरू नबटोल्ने हुन्छ त, हुँदै हुन्न नि। त्यही भएर त नयाँ नयाँ गर्ने। हाम्रो केटाहरू मात्र गएको बेला बाटोमा रोक्दै हल्ला गर्ने हुन्न हेर।
ए खुसी छन् सबै। हुनु परेन त
नयाँ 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 अनुभव के अनुभव लिइराखौँ न होला। धेरै पछि भयो यो पनि, चाहिँ लगभग सक्या, धेरै पछि यो पनि चान्स मिल्यो, खुसी छौँ हामीहरू।
आफ्टर सो लङ होइन?
उफ्रिँदै जाने नाच्न, नाचे पनि देखाइदिने हो कि नि आज ठुमक ठुमक वाला।
ल हाम्रो चाहिँ यात्रा यहाँबाट सुरु भइसक्यो।
अनि सब म्यानेज छ है फेरि दादा, सब म्यानेज छ, म्यानेज छ, म्यानेज छ, म्यानेज छ, म्यानेज छ, म्यानेज छ, इन्जोय होला ल ल।
सब म्यानेज छ, अगाडिको माहौलहरू म्यानेज छ, म्यानेज छ, म्यानेज छ, म्यानेज छ। ल ल अब बल्ल सर पनि खुसी हुन लाग्नुभयो जस्तो छ।
नाच्ने हो त केटा हो, बुढो भइएछ हेर। पहिला पहिला केटाहरू हुन्थे, लास्ट सिटमा बस्छौँ, यहाँ हुन्छ त्यहाँ हुन्छ हुन्थ्यो होइन, सिट पुगेन हुन्थ्यो, बेजा हुन्थ्यो। अलिअलि एकछिन 15 मिनट 20 मिनटसम्म चाहिँ सिटकै लागि लड्ने हुन्थ्यो। बुढो भइएछ जस्तो छ, सब बुझकार, आवाज आएको छैन होला। ए
गीतको लागि त लडिरहेको छ।
सब बुझकार छन् केटा, सबले बुझी मात्र रहेको छैन, हल्ला पनि छैन के। केटाहरू मिलेर आफै अगाडि बस्दिन जान्छन्। हाम्रो पालिमा हुँदैन थियो यस्तो, हाम्रो पालिमा हुँदैन थियो, नयाँ मात्र भएको छ। ठिक छ,
पराना पराना संसार यस्तो रहेछ पराना। ल अरूहरूले के फिल गर्छन्, हामी चाहिँ हाम्रो सुरुवाती अवस्थाहरू फिल गर्दै।
स्टार्टिङ विथ हामी फिर से उठ्छ होला, बचपना याद गराउँछ हामीले, यो ट्रिप पहिलाको याद गरेर बस्छौँ होला क्या। त्यही तर हामीहरू हाम्रो ठाउँमा गएर सुसु हान्छौँ अनि निस्किन्छौँ ल, यो चाहिँ सम्झ्यौ ल।
कहाँ पुग्यौँ हामी?
अहिले म सम्झिन्छु कि नभएपछि टुर खल्लो हुन्छ केटा हो, सुसु हान्नै पर्ने हुन्छ मसोटमा, नहानेपछि टुर खल्लो हाम्रो। हरेक वर्ष गर्दै आउने, अहिले नगर्ने हुन्छ नेभर।
हस्।
स्न्याप पनि बिहान हान्न पठाउने हो कि क्या हो नि? स्न्यापमा के छैन, हामी चाहिँ यो फिल्डलाई नाच्ने हो।
हामी हाम्रो छ।
पहिला हामी हाम्रो फिल्ड, त्यसपछि उनीहरूको फिल्ड।
सबको आफ्नो आफ्नो संसार केटा, हाम्रो संसार यतै छ है।
आफू कसरी रमाउने भन्ने कुरा हो होइन, हामीलाई जसरी लाग्यो त्यसरी रमाउने।
एक से गाउँ, एक से लोग, एक से नाउ, एक से हो।
यता पनि छ है फेरि।
यता पनि संसार छ है।
उड्छ होला दोरी साथ जस्तो केटा, जहाँ रमाइलो गर्ने भएको छ।
सर चाहिँ सबभन्दा खुसी।
एउटा यसो रमाइलो हुन्छ केटा, नभएपछि खासै थिएन है, केही छैन, वातावरण एक्लै हो।
पेले के पेले।
स्पिकरहरूको जोतको अरू ठिकै छ।
हामीलाई चाहिँ खाना खुवाउन राप्ती सोनारी एक कुसुम भन्ने ठाउँमा, यो चाहिँ हाम्रो सुशान्तको आफ्नो एरिया भन्न पनि मिल्छ है। राप्ती सोनारी भनिसकेपछि ठिक छ। खानासाना सबै यतै हुँदैछ सबैको, आउँदैछौँ सबैजना।
अब जाने त्यस्तो भए त हामी मजाले झरौँ न त, चिया चिया खाएर बस्छौँ एक ठाउँ।
हामी चाहिँ केटा महेन्द्रनगर पुगेछौँ है। यो चाहिँ महेन्द्रनगर, महेन्द्रनगर।
पहिला वासरुम गएर आऊँ अनि रेडी हौँला नि त नि, जाऊँ न पहिला कता। हामी पब्लिक टोइलेट जानु ठिक छ, सिधै वहाँ गए प्याक हुन्छ, पब्लिक टोइलेट होला फेरि
हामी चाहिँ महेन्द्रनगर पुगिसकेको अवस्था यति बेला।
होला कि नहोला।
यो के रहेछ महेन्द्रनगरको प्रहरी भेट?
महेन्द्रनगर बाबु, यो महेन्द्रनगर न कसैको डर न कसैको फर भन्ने हो कि के चाहिँ केटा हो? महेन्द्रनगरको केटाहरू हेरिरहेको छौ भनेपछि पनि के भन्नु नि, बिहान बिहान यार छैन, मुख सुख धोइदिउँ अनि त्यसपछि गरौँला भने चिया चिया खानु जाऊँ न नि, पहिले चिया खानु न त्यसो भए होइन, प्याक होला भनेर
आँखा पोल्दै चिया सिया खाइदिउँला अनि। बल्ल यो पश्चिम साइड छिरे जस्तो फिल भयो क्या। महेन्द्रनगर, महेन्द्रनगर। तर महेन्द्रनगर पनि महेन्द्रनगर आएको जस्तो फिल भएको छैन कि केटा यार। अलिकति हुन्छ नि अहिले, अलिकति अझै अगाडि जानुपर्छ हामी शुक्ला फाटा जानलाई चाहिँ। एकछिन खाजासाजा खान्छौँ, फ्रेस हुन्छौँ हामी चाहिँ। अनि त्यसपछि कपडा सपडा चेन्ज गरेर हामीले शुक्ला फाटातिर जानुपर्ने हुन्छ अहिले। त्यही भएर अहिले चाहिँ खाजा परोठाहरू पाउँछ अरे। ल हाम्रो चाहिँ महेन्द्रनगरबाट चाहिँ आलु परोठा कस्तो छ? आलु परोठाको स्वाद बाबा। बिहानको ब्रेकफास्ट गरेर हामी चाहिँ रेडी भएर कपडाहरू चेन्ज गरेर निस्किन पर्ने हुन्छ। कपडाहरू लगभग लगभग चेन्ज गरिसक्यो हो। अब खाजा खाएर हामी निस्किन्छौँ शुक्ला फाटातर्फ।
दिनु त भएन कि, तर पाकिसकेछ हाम्रोतिर यसको सानो सानो टुसा मात्र पलाएको छ।
लिची, हामी चाहिँ हात्ती हेर्न जाँदैछौँ एकछिन, जङ्गली हात्ती।
वाइल्ड लाइफ हेर्न मात्र आयो क्या, वाइल्ड एनिमल्सहरू मात्र होइन, वाइल्ड बारामा अघि फेरि नि।
ल अब चाहिँ सायद नेसनल पार्कभित्र हामी चाहिँ अहिले शुक्लाफाँट राष्ट्रिय निकुञ्जमा प्रवेश गरिसकेका छौँ। यसरी अब यहाँ चाहिँ हामीले वाइल्ड एनिमल्सहरू किन यस्तो रिँडिरहेको भन्छ।
सबले दर्शन गर्नु गणेश भगवानको।
गणेश भगवान की जय। ल हेर्नुहोस् तपाईँहरूले पनि हात्ती।
हात्तीहरूले त स्टन्ट सिस्टन्ट देखाउँदो रहेछ नि त, सिका हो कि यिनीहरूले आफै सिका हुन्?
ओ त्यो त आएर त
ओ दह्रो सामान बोक्दो रहेछ है, आफ्नो लागि आफै बोकेर आयो त्यो खाना। ल ल ल ल ल, पुरै पोजिसनमा रहेछ नि त अनि यस्तो पनि हन्जो। हात्तीबाट चाहिँ अब झर्दाखेरि कसरी झर्नुहुन्छ त मान्छेहरू? यति
रोक्दाखेरि कसरी रोक्दो रहेछन् भन्ने कुरो हो, झर्दा त झरेर लान्छ।
रोक्दाखेरि रोक्नु भएको त के त्यही त होइन र।
हात्तीले के के गर्छ सबै एकैपटक अवलोकन गर्दै हात्तीले यसरी सुसु गर्दो रहेछ, केटी रहेछ केटी रहेछ।
अगाडि सुट भयो भने चाहिँ केटा रे है, त्यही भन्ने कुरा हो।
हामी गैडा पनि हेरिभ्याउँछौँ होला आजै।
सुँड होइन के दारा
त्यो पनि
नै के यिनीहरूलाई कस्तो अजुवा होला।
जति ठुलो भयो भने किम्लाले मार्दैछ।
साइजले मात्र ठुलो भएर के गर्नु केटा हो, बुद्धिले सानै छ।
त्यस्तो बुद्धिले भन्दा नि बुद्धि त होला कि त्यस्तो, तर किम्लाले मार्छ भने होइन, त्यसलाई सानो किम्लादेखि बस्न सक्दैन भने होइन।
हुन सक्छ, यसरी चाहिँ बस्दो रहेछ बसाल्न खोज्दा चाहिँ, तर बाघले चाहिँ खाइसक्दैन होला नि एउटा हात्तीसँगै।
बाघले खान्न होला नि, खान्न रे क्या। खाना कसरी खाने रहेछ, सुसु कसरी गर्ने रहेछ, सब हेर्नुहोस् है हात्ती।
हात्तीको जीवन चक्र। उहाँ चाहिँ केटा पर्सियो अनि यता चाहिँ केटी हो,
साइडमा केटी
त्यो उतापट्टि साइड होइन, उता फर्क्यो।
ज्यान त पाएकै हुन्न।
बाघले खाइन सक्ने जानेन त त्यही
बाघ त भाग्छ त यिनीहरू देख्यो भने। एउटा कचल्यो पनि सकिएको।
रक्सी सक्सी खान्छन् अरे कि यिनीहरूले, अनि रक्सी खाएपछि चाहिँ हो त ऊ हुने,
हो।
मात्तिन्छ, बौला हुन्छ कि।
अनि जङ्गली हात्ती हुने भन्छन् नि, त्यो वाला हुन्छ अरे क्या।
मातेको हात्ती भने त्यही हो, जङ्गली जाँडको कोही घरमा भेटायो भने घर भत्काएर त्यो जाँड निकाल्छ, गन्ध परे थाहा पाल्छ।
त्यस्तो हुन्छ अरे। अनि त्यसपछि मातेर अनि फोहोर दिने घर सर यताउता गर्ने त्यो दामी। त्यो राम्रो कि त्यो राम्रो कि यो भनेर देखाइदिने हो कि कोहीलाई, सरी है त्यस्तो होइन फेरि होला।
यो चाहिँ हाम्रो हात्तीहरूको खाना यसरी तयार पारिन्छ है।
वन प्राविधिकबाट हो, खानासाना हाल्ने जस्तो हो कि भन्ने। वन प्राविधिकबाट
हामी हजुर त्यस्तै त्यस्तै चाहिँ भ्यू पोइन्ट हात्तीको।
यहाँदेखि चाहिँ ऊ त्यहाँदेखि पनि हेर्नु त मिल्यो थियो उता साइड, तर यतादेखि चाहिँ मजाले सबै हेरौँ न होइन।
अन्तिम पटक हात्तीहरू हेर्दै हामी चाहिँ फर्किसक्यौँ। अब चाहिँ फेरि अगाडि एउटा पुल छ अरे, के नाम भन्दै हुनुहुन्थ्यो त्यो नाम एकछिनमा थाहा पाएर भन्छौँ हामी। अहिले चाहिँ निस्क्यौँ हामी यताबाट। Ready for the next place. Thank you for visiting Shuklaphant National Park. यो चाहिँ एउटा ब्रान्च जस्तो मात्रै रहेछ क्या, यो पुरै चाहिँ शुक्लाफाँट नेसनल पार्क होइन, यो चाहिँ हात्तीहरूको लागि स्पेसल छुट्याएर राखेको शुक्लाफाँट नेसनल पार्कको एउटा हिस्सा जस्तो भनौँ न। यो चाहिँ हाम्रो महाकालीको झोलुङ्गे पुल, रोधरा चाँदनी त्यस्तै के नाम भन्ने पुल रहेछ। यो चाहिँ 1.5 किलोमिटरको छ अरे, एकदम लामो हाम्रो पश्चिम साइडको
नगरपालिका छ अरे, इन्डिया होइन ल केटा हो, लगभग अन्त्य अन्त्य, तर योभन्दा उता पनि नेपालै छ अरे। अनि
1.5 किलोमिटरको छ अरे कि यो पुल, 1.5 किलोमिटर।
यो पुल चाहिँ भिडियो मात्र हेरिरहेको थिएँ केटा, भुइँ पारीसम्म आँखाले हेऱ्यो भुइँ पुग्ने त महाकाली।
महाकाली चाँदनी त्यो नेपाल हो हाम्रो, नेपालीहरू बस्छन् पुरा। पुरा।
यो चाहिँ महाकाली नदीको पुल भयो होइन।
यही हो
माथि दार्चुलादेखि बग्दै आएको खोला चाहिँ दार्चुलातिर उता कालापानीदेखि बग्दै आएको होला र नि, कालापानी हाम्रो हो। दार्चुलादेखि बग्दै आएको पानी चाहिँ यही हो, महाकाली नदी।
होइन, हामी दाङबाट हामी राणा हो, असल दाङबाट।
माथि लामो त लामै छ है। पहिलोपटक हेर्न आउँदाखेरि चाहिँ ल होला यतातिरको लागि चाहिँ खासै हुँदैन होला यो पनि नि।
1.5 किलोमिटर लामो भनेपछि हेर न,
यता 1.5 किलोमिटर भनेपछि हिँड्दै त हामीलाई लगभग लगभग आधी एक घन्टा लाग्न सक्छ। 1.5 किलोमिटर कति छ कति छ उहीँ पारिसम्म यस्तै नै हो यो पुल। ठिक छ, यतातिरको चाहिँ अलिकति हुन्छ नि यो नामचिन ठाउँ जस्तो। अब
हामीहरू वास्तवमा पुल मात्र हेर्न आएर रहेनछ नि केटा, यहाँदेखि उतापट्टिको के छ अरे, के छ अरे, एकपटक त्यहाँसम्म पुगौँ भन्ने कुरोले निस्किन लाग्यौँ हामीहरू। बाई बाई उतापट्टिको हेरौँला।
यहाँबाट उटपट्याङ गरिदिएर सर्ट
यस्तै छ नि, यहाँसम्म आइपुगेपछि त्यो किन नपुग्ने भन्ने कुरो आयो, हेरौँ अब होइन। फेरि फेरि आउने हुन्न नि त, फेरि आउँदा अनुभव हुन्छ है केटा, अनि त्यस्तो छ त्यस्तो थियो भन्ने खालको त्यो भावनाले इन्जोय चल्दैछ हाम्रो जिन्दगीको अनुभव बटुल्दै। गर्मी चाहिँ गर्मी है केटा, अति अति भन्दा पनि यत्तिकै उम्सो खालको गर्मी। बाइकहरू स्कुटीहरू आवत जावतको सिस्टम चाहिँ बवाल नै रहेछ, बवाल भन्दा पनि चल्दो रहेछ। कति बलियो होला त, यस्तो छ। हाय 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 हाय, सिधा यसरी हिँड्दाखेरि त नर्मल सब पुल देखे जस्तै हो। के भयो के भयो के भयो? अरे अड्केछ, ठिक छ ठिक छ। सिधा हेर्दाखेरि त जुन पुल पनि त्यस्तै नै देखिने हो कि, तर उतापट्टिको हेर्न जाने हो अरे कि हामीहरू वास्तवमा। यस्तो छ
राम्रो छ तपाईँको।
तपाईँको राम्रो छ नि। यो चाहिँ महाकाली नदी है, पुल त ऊ उता पनि देखियो, यतापट्टि पनि रहेछ पुल चाहिँ है। नयाँ नयाँ देख्दैछौँ, यस्तै छ।
एउटा साधन क्रस गर्न मिल्ने क्यापासिटी चाहिँ रहेछ पुलको होइन, त्यो चाहिँ राम्रो पोइन्ट हो।
मान्छे पनि हिँड्ने, साधनहरू पनि हिँड्ने, उता माथिको पुल पनि
यो गोप्रोले चाहिँ क्याप्चर गर्न सक्दैन साथीहरू होइन। यहाँबाट ऊ माथितिर चाहिँ अर्को पनि रहेछ, त्यो चाहिँ गाडी हिँड्ने पुल होला सायद,
सायद भन्दा पनि फिक्स नै थियो।
फिक्स नै त्यही होला। यतापट्टि साइड चाहिँ यो अलिकति बर्खामा चाहिँ ठुलो खोलाहरू झर्छ होला होइन, महाकाली।
महाकाली नदी के बाढी साडी पहिरो सोहिरो आउँदाखेरि महाकाली र कोशी दार्चुलामा हामीले देखा महाकाली पनि यही हो क्या। आजभोलि त तर यो त फ्रागिलो ठाउँमा छ र छुट्टा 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 देखिन्छ क्या।
त्यत्रो असर गर्दैन होला कि ठुलो खोला आउँदा पनि होइन।
योभन्दा उतापट्टिको नेपालमै हेऱ्यो भने चाहिँ कस्तो राम्रो कुरा होला त होइन। नेपालमा यति लामो पुल, नेपालकै लामो पुल हो कि फेरि।
चल्दैछ लन्डनमा
ठुलो रहेछ यार तर नि यो।
यस्तो हुँदो रहेछ, दुईवटा साधन आयो भने चाहिँ हल्का बाटो क्रस गर्न अलिकति गाह्रो साथीहरू, खासै त्यत्रो गाह्रो त होइन। ठिक ठिक छ, बवाल हुँदैछ, बवाल हुँदैछ, रमाइलो हुँदैछ नि साथीहरू। के हुन्छ अरे लाइफमा 1.5 किलोमिटरको पुल हिँड्यो केटा सर्लक्कै, स्पेसल्ली हाम्रो छोराछोरीहरू, तिमीहरूको बाले जमाना 1.5 किलोमिटर त ल्याबाङ
पुल पनि हिँडेको छु भन्ने हुन्छ है केटा, हिँड हिँड। आ बेला पनि आ बेला पनि नहानेपछि नहिँडेपछि कुन बेला हिँड्ने त क्या यार। हिँडेको छु पुलमा चाहिँ गएको छु, अनि महाकालीको पुल अँ यार भन्ने पनि हुन्छ क्या।
क्रस गरेको छु होइन, पुरै क्रस
हिँड्ने क्या हिँड्ने, 1.5 किलोमिटर मात्र त उता गएर पनि बस्ने मात्र होइन त, बस्नुभन्दा त हिँड्नु ठिक नि।
हो नि, हो सत्य हो।
उता गइसकेपछि अनि फेरि नेसनल पार्क लाग्छ।
महाकाली नदी अब त नेसनल पार्क होला।
त्यस्तो त गर्मी चाहिँ अलिअलि छ, सुदूर पश्चिम साइड भए भएर यतिको गर्मीलाई चाहिँ हामीले नर्मलै मान्नुपर्छ होइन, किनभने यो पहाडी क्षेत्र होइन नि त, तराई क्षेत्र हो। त्यही भएर सबै कुराहरू मध्यनजर गर्दै हामीहरू चाहिँ महाकाली पुल क्रस गर्ने पक्षमा छौँ। यसपछि हामी भेट्ने नै छौँ छिट्टै, लगभग लगभग त्यो चाहिँ लास्ट पोइन्ट जस्तो लाग्यो।
सकिएको क्या अब लगभग लगभग आधा किलोमिटर होला, लगभग आधा किलोमिटर होला।
फाइनली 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 हामीले चाहिँ यो महाकाली क्रस गऱ्यौँ है। एकचोटि वान्स इन अ लाइफ सबै कुराहरू चाहिँ पुरा गरेरै छोड्ने, आदि कुराहरू मात्रै गरेर नछोडौँ भन्ने प्लानिङले गर्दाखेरि हामी चाहिँ यस्तो टन्टलापुर गर्मीमा पनि क्रस चाहिँ गरेर छोड्यौँ फाइनली। यो चाहिँ हाम्रो महाकालीको तिर, अनि माथितिर चाहिँ यो सब ढोकाहरू बन्द होला महाकालीको माछा,
महाकालीका माछा आएपछि अरे लिएर आएको थियो खै देखाउ त यसरी आएपछि यो
महाकालीका माछा, ए महाकाली
सो टेस्टी है, एकदम मिठो छ। ट्राई गर्न आयो हुन्छ।
सबै कुराहरू वान्स इन अ लाइफ के।
ट्राई गर्नु पनि पर्यो केटा होइन, घुम्न आएबेला चाहिँ ट्राई गर्नु पनि पर्छ केटा।
ओहो यो पनि सिस्टम
यी हाम्रो आफ्नो कुखुराहरू
यो त नर्मल देखिरहेको हो। हामीहरू घुम्न आएपछि यो ठाउँमा लोकलहरूले लोकल चिजहरू बनाएको चाहिँ हामीले ट्राई गरेपछि यहाँहरूको अलिकति आर्थिक अवस्था सुधार पनि हुन्छ
हो।
यहाँनिर किन
भन्ने कुराले।
जमा फर्किन लाग्यो तिमी एकछिन।
ल यिनी चाहिँ गरेर आइसके,
ल म फर्किनु लाग्यो त।
ल
ल ल ल है, have a nice journey.
Okay,
जे होस् अनुभव भयो भन्ने हुन्छ केटा। हजुरहरू आएबेला पनि ट्राई गर्नु होला होइन। यतातिर लोकल कुराहरू के, जस्तै अब ए महाकाली हो भने चाहिँ महाकालीका माछाहरू सकभर त माछा मासु नखाएर राम्रो भन्छु कि म त।
खाने मान्छेहरूलाई चाहिँ आबेला ट्राई गर्न मिल्यो।
तर खाने मान्छेहरूलाई चाहिँ आएबेला चाहिँ यतैतिरको कुराहरू चाहिँ ट्राई गर्न सुझाव दिन्छु।
यतातिरको कुरा मात्रै भन्दा पनि जुन ठाउँको आबेला पनि त्यहाँको लोकल कुराहरू चाहिँ ट्राई गर्दाखेरि मजा हुन्छ।
यहाँ मात्र नै गर्नुपर्छ, लिनुपर्छ। जस्तै यतैतिरको लोकलहरूले टुरिस्टहरू आउलान्, हामीहरू त टुरिस्ट भयौँ नि त्यो ठाउँको, अनि आउलान्, अनि आएपछि बनाउलान्, खालान्, ट्राई गर्लान्, यो होला त्यो होला भनेर खोल्नु भएको हुन्छ। त्यहाँहरूलाई पनि त नेपालै बस्ने वातावरण दिलाउनु पर्यो नि हामीहरूले घुम्न आएपछि होइन।
हाम्रो मकसद भन्दा चाहिँ
टुरिज्मले चाहिँ त्यसरी आर्थिक अवस्था बढाउँदै बढाउँदै जान्छ भन्नुको तात्पर्य। यतापट्टि चाहिँ के रहेछ, हामी लगभग आइपुग्यौँ होइन,
हामीले चाहिँ once in a life Mahakali पनि क्रस गरेर निस्क्यौँ होइन।
क्रस गऱ्यौँ।
यो चाहिँ बिग एचिभमेन्ट हो हाम्रो लागि।
महाकाली पनि क्रस हान्यो केटा है। 2083 सालको अचिभमेन्ट भन। ए महाकाली नदी पनि पार हान्यो।
जाने बेला लिफ्टै मागेर जानुपर्छ के हो यार, यो सस्तै हुँदै त नि पठाउ गर्ने।
पठाउने गर्नुपर्छ अन्त
पठाउने हुन्, तर अटो पनि क्रस हुन्छ होला एउटा त नि।
त्यस्तो लाग्छ। यहाँ चाहिँ हामीहरू हेर्ने वास्तवमा के हो, चाँदनी नगरपालिका।
दोधारा चाँदनी हो त्यही भन्थ्यो कि अघि, नामै यही भन्नुभएको थियो नि यतापट्टि।
यो चाहिँ लास्ट नगरपालिका हो क्या, यसपछि चाहिँ इन्डिया होला उतापट्टि नै।
पुलको लम्बाइ कति
हो सर, 1.5 किलोमिटर हो क्या, 145
बुझौँ न, बुझौँ न।
1452.96।
मिटर।
हामीहरू यो लास्ट नगरपालिकामा आयौँ, लगभग यो लास्ट नगरपालिका होला क्या, केही न केही चाहिँ हो।
हामीले चाहिँ ल एकछिन बुझौँ न के रहेछ यतापट्टिकोमा।
हेरौँ त। अब योदेखि के के बुझ्न सकिन्छ बुझ्नुहोस् त है मजाले। अरे हामीहरू चाहिँ यो पुल कटाएर आयौँ भर्खरै होइन, यो चाहिँ नगरपालिका पो, अनि भारत चाहिँ यता साइडतिर अलि टाढै रहेछ भारत भनेपछि लगभग यो चाहिँ नेपालको लास्ट नगरपालिका त्यही त होला है बुझ्नु पर्दा। शुक्लापाटा राष्ट्रिय निकुञ्ज
यो चाहिँ स्टार्टिङ हो रे यो नगरपालिकाको। यता चाहिँ 10वटा अरू नगरपालिका वडा छन् रे यता साइड साइड।
10वटा वडाको एउटा नगरपालिका।
यो हेरौँ, यो झोलुङ्गे पुल आयो यहाँनिर।
हजुर
यो त यहाँनिर हुनुहुन्छ अहिले तपाईँ।
हजुर हजुर।
हजुर,
यो 2 नम्बर अलि परको, 1 नम्बर यो माथि, 3 नम्बर यताको, 4 नम्बर अनि यो, 5 number, 6 number, 7 number, 8 number, 9 number, 8 number, 9 number, 10।
कहाँ यो लास्ट कहाँ हो? लास्ट तर
अनि त्यसपछि यता भारत के, अनि त्यसपछि
भारत योभन्दा यता भारत
यो नेपालको लास्ट नगरपालिका।
लास्ट नेपालको महेन्द्रनगरको छेउको नगरपालिका।
यो पश्चिमको
नगरपालिका, ठिक ठिक।
पहिलेका दुई गाविस हो यिनीहरू, 2004 दुई गाविस हो नगर।
अरे दोधारा र चाँदनी भन्ने चाहिँ दुईवटा गाविस मिलेर नगरपालिका भएर रहेछ। ठिक ठिक। यो पुल कटेर आउने ठाउँ चाहिँ यही, अरू घुम्ने त त्यस्तै हो।
यो चाहिँ झुलुङ
हामीहरू पनि आइपुग्यौँ यो ठाउँमा भनेर यसो महाकाली पनि पार हान्यो भनेर हो, त्यति मात्र होइन। खासै अरू म त मन्दिर होला यताउता सोचेको थिएँ, त्यस्तो चाहिँ रहेनछ, पठाएको सिस्टम रहेछ। यस्तो बाइकहरू चल्दाखेरि मान्छेहरू हिँडिराख्दा पनि त्यत्रो हल्लिने चाहिँ रहेनछ यो। अरू अरू झलिङ्गे पुलहरू हल्ल्या जस्तो चाहिँ नहल्लिँदो रहेछ नि।
भन्दा अलिकति एक्सपेन्स नै छ।
नर्मल झलिङ्गे पुल भन्छ अलिकति छ एक्स्ट्रा चाहिँ है, त्यो हल्लिन्न त्यस्तो। ठिकै छ केटा। अघि आउँदाखेरि चाहिँ अचिभमेन्ट हो, ए जाउँ एकपटक पुगेका छौँ भन्ने हुन्छ भन्ने जोसमा आएको थियौँ। 1.5 किलोमिटर र फेरि 1.5 किलोमिटर, यतिको यति 3 किलोमिटर हिँड्दा छौँ आउँदाखेरि चाहिँ
एकैछिनमा हामी सिनियर भइदिएका छौँ क्या, अब फेरि सिकाउने भयो हामी जाउँ जाउँ पाइला टेकेर आऊ भनेर फेरि जाँदैछन् नि फेरि।
टोलीहरू पुग्दैछ बिस्तारै बिस्तारै। यिनीहरू चाहिँ फोटो भिडियोहरू हान्दै हान्दै आयो कि यिनीहरू उता पुग्ने हो, हामीहरू फेरि सिधै गएर अब जाँदाखेरि चाहिँ अलिअलि एउटा दुईवटा फोटोसोटो हान्नु पर्ला भन्ने सोचमा।
गर्मी चाहिँ कतिको छ भन्ने कुरो यस्तो थाहा पाइहालिदिन्छ होइन।
गर्मी त केटा अति।
अलिकति हाम्रो भन्दा चाहिँ अलिक धेरै नै गर्मी छ।
महाकाली नदीको पुलको पनि एउटा फोटो त हुनु पर्यो नि त भन्ने तरिकाले हानौँला केटा। हो दामी चाहिँ दामी रहेछ। ऊ कहाँ हो कहाँ हो देखिने। अनि त्यो बनबासा हो कि कुनवाला बोर्डर साइड छ नि महेन्द्रनगरबाट इन्डिया जाने हो, त्योवाला चाहिँ यता माथिपट्टि हो अरे।
बनकस बासा भन्ने होइन,
यो चाहिँ नयाँ पुल भर्खर भर्खर बन्यो अरे, योभन्दा माथि छ अरे।
हिँड्ने मान्छेहरूले भनेर बनाइदियो त होला होइन,
त्यही हो त्यही हो त्यही हो।
के अरे बाइकवाला डिस्टर्ब नहोस्।
गर्मीमा त के रेस्ट गर्नु र, हल्का अगाडिपट्टि अघि म आउँदाखेरि देखेको थिएँ अलिकति राम्रो फोटो हान्न मिल्ने खालको एउटा दुइटा फोटो सोटो हान्नुलाई इन्स्टा गएर चेक गर्नु होला। इन्जोय। जाउँ।
ठडै गरे पनि पुग्नेछ। बहुत गर्मी छ यार केटा हो यार। आर्मीहरू खै हाम्रो पछि त आर्मी लागन केटा हो, के भयो के भयो, हामी त कहाँ फस्यौँ फस्यौँ केटा हो यार।
बाँडेर पनि गएको क्या, हेर न यत्रो यत्रो भएको छ, उता उत्रो भएको।
ए हेर, बाध्य भएर त यस्तो भयो त, नभए त कति ठुलो हुन्थ्यो होला। यो बाढी आउँदाखेरि त यो छुन्छ होला नि केटा, तर त्यहाँ बाँध लाग्यो होला नि त कतै माथि, त्यसले गर्दा चाहिँ बच्चा होला कि, नभए त यो छोइरहन्छ होला त यार, महाकाली पो होला त केटा यार।
बिचबिचमा त थोरै छ नि त साथी।
आउँदैछन् टोली चाहिँ आइरहेछ है हाम्रो। फेरि हामी चाहिँ गएर एकछिन आनन्दले फोटो भिडियो हान्यो, अरू टोली आउँदै गर्छ, फर्केपछि बल्ल जाने हो। गर्मी मात्र छ केटा। यहाँ पनि बाढिया छ, पौडी खेल्न मिल्ने जस्तो छ क्या ट्याक्को। त्यही एक दुई दिन हामी हाम्रो गाउँठाउँ नहिँड्दा त हो, महेन्द्रनगर हिँडिरहेको छौँ, महेन्द्रनगर हिँडिरहेको छौँ।
त्यो सवारी कोट माथि मर्पिसतिर नचढ्या त हो होइन,
हिजो साँझसम्म घरतिरै थियौँ, बिहान महेन्द्रनगर आएर घुम्या चाहिँ पुलसुल तरिरहेको छ। अब यसपछि नेसनल पार्कतिर सफारी हान्न जाँदैछौँ।
जङ्गल सफारी त्यो हुन्छ मजा अहिले एकछिनमा
म चाहिँ बाघ हेर्नुको मजा यो हेर न, ज्यान हेर न, जोस कति छ त।
बाघ हेर्न।
साँझ कैलाली जाने हो अरे भन्ने हल्ला त आयो, तर मजा बुझाउन कति रमाछौँ होला त हामीहरू। अब यसपछि सफारी चढेर बाघ साग हेर्दै हिँड्ने हो होइन त। एक दिनलाई
लास्टै गर्मी छ यार, तर गर्मी त अति हौ। खुसी ओए खुसी।
काट्दा छ पुरै
हजुर हजुर, तपाईँहरू जानु भएन
जानु भएन।
तेरिका, तर यार लास्ट रहेछ।
रातै छ, 3 किलोमिटर हिँड्नुपर्छ।
ए पुग्यो केटा फर्केर चाहिँ
टाइम सानो आउने 3 लाग्यो होइन।
बिन्दास। ल एकछिन ग्रुप फोटो सेसन हुँदैछ है, म चाहिँ फोटो खिचिदिन्छु।
युवाकारले आउँछ।
ल मिलाइराख्नु।
यसो यसो यु गर न, यु अलि यसो कि यु गर, युवाकार के युवाकार युवाकार।
25 भन्ने साथीहरू, 25 भन्ने दाँत देखाउने डर रहेछ टोली यार। 25
ल नाच्दियो झनै राम्रो एकपटक।
ल
सबले नाम मना आफ्नो पनि
खुसी भएको त। ल
नाम भन्नु पर्यो नि, नाम भन होला। हस् ल सर जाम, अब जाम।
बस।